नमस्ते श्रोता, नियमित कार्यक्रम समय विशेषमा स्वागत छ। म विनय। कार्यक्रम समय विशेषमा हामी समसामयिक विषयमा सम्बन्धित विषयका अतिथिसँग विचार विमर्श गर्ने गर्छौँ। आजको कार्यक्रममा मैले पछिल्लो समय देखिएको विपद व्यवस्थापन अथवा पूर्वी नेपाल तथा पश्चिमी तराईमा आएको भीषण बाढीका कारण परेको विपदमा राजनीतिक दलका भातृ संस्थाहरूको भूमिका के कस्तो रह्यो भन्ने विषय एकातिर रहन्छ भने अर्कातिर नेपाल विद्यार्थी सङ्घको पछिल्लो क्रियाशीलता कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछु। कुराकानीको लागि नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपसभापति तथा प्रदेश नम्बर 1 का प्रमुख विकास केसीसँग आजको कुराकानी रहनेछ। उहाँसँग मूलभूत रूपमा पछिल्लो समय आएका भीषण बाढी तथा प्रकोपले जुन किसिमको जनधनको क्षति गर्यो, यो जनधनको क्षतिको विवरण जुन किसिमको आइरहेको छ, यसलाई हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा, यस्ता विपद व्यवस्थापनमा विभिन्न राजनीतिक दलका भातृ संस्थाहरू कुन तरिकाले क्रियाशील हुनुपर्ने हो र त्यो क्रियाशीलता नेपाल विद्यार्थी सङ्घमा देखियो कि देखिन, कसरी क्रियाशील रह्यो, कहाँ कहाँ राहत वितरण गर्यो अथवा राहत वितरणलाई रचनात्मक तरिकाले अगाडि बढाउन नेवी सङ्घ कसरी अगाडि बढ्यो, यो एउटा पाटो छ भने अर्को पाटो भनेको नेपाल विद्यार्थी सङ्घको अधिवेशन भइसकेको एक वर्ष बितिसक्दा पनि के कस्ता गतिविधिहरू भइरहेका छन्, नेपाल विद्यार्थी सङ्घ कसरी अगाडि बढिरहेको छ भन्ने विषय अर्को रहन्छ। यिनै दुईटा विषयको पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि अहिले मसँग नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपसभापति तथा प्रदेश नम्बर 1 का प्रमुख विकास केसी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तो पछिल्लो समय पूर्वी नेपालमा, त्यसमाथि पनि इटहरी लगायत यो हरेक क्षेत्र चाहिँ यो बाढी र डुबानले अत्यन्तै धेरै प्रभावित रह्यो, होइन? यो प्रभावित भइरहेको अवस्थामा नेपाल विद्यार्थी सङ्घको क्रियाशीलता कस्तो रह्यो?
अब यसमा यो वास्तवमा यो बाढी जुन हिसाबमा अहिले नेपालमा यो पूर्वी पहाडीमा जुन बाढी आयो, यसलाई वास्तवमा नेपाल विद्यार्थी सङ्घले मात्र चाहिँ लागेर यो समस्या समाधान त हुने होइन, यहाँ सिङ्गो राष्ट्र नै यसमा लाग्नुपर्छ। तर राष्ट्रियले कतिखेर लाग्ने, के लाग्ने, राष्ट्रले के गर्छ भन्ने नहेरिकन नेपाल विद्यार्थी सङ्घले चाहिँ यसमा चाहिँ आफ्नो क्रियाशीलता एकदम व्यापक रूपमा देखाएको छ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिका सम्पूर्ण साथीभाइहरू आज देशका विभिन्न ठाउँका जिल्लाका जिल्ला सभापतिहरू आफ्नो जिल्लामा आफ्नो ठाउँमा चाहिँ एउटा राहत सङ्कलन गरेर जुन यो सुनसरी, मोरङ, झापा, सिरा, सप्तरी मेन क्षतिग्रस्त भयो, पूर्वी तराईमा भनौँ, त्यहाँ चाहिँ विभिन्न देशका नेपाल विद्यार्थी सङ्घका साथीहरूले चाहिँ राहत सङ्कलन गरेर त्यहाँका जनताहरूलाई चाहिँ कसरी सहज गराउने भन्ने कुरामा चाहिँ सब विद्यार्थी सङ्घ, नेपाल विद्यार्थी सङ्घ सबै जिल्लाका साथीहरू केन्द्रीय समिति एक भएर चाहिँ यसका लागि हातेमालो गरेर चाहिँ राहत वितरणमा चाहिँ अघि सरेको कुरा।
जस्तो यो तपाईँ प्रदेश नम्बर 1 को प्रमुख पनि हुनुहुन्छ, यो प्रदेश नम्बर 1 को समग्र अवस्थाको विषयमा तपाईँले जानकारी दिनुपर्ने हुन्छ, होइन? यो कस्तो रह्यो, कुन तरिकाले कोअर्डिनेसन भयो हरेक जिल्ला जिल्ला कमिटीहरू बिचमा अथवा चाहिँ हरेक इकाइ कमिटीहरू बिचमा कस्तो कोअर्डिनेसन रह्यो यो विपद व्यवस्थापनमा?
यो कस्तो छ भने मैले यो जुन विपत्ति आउने बित्तिकै सबैभन्दा पहिला मैले मेरो प्रदेशका सबै 14वटा जिल्लामा मैले फोन मार्फत चाहिँ साथीहरू ल चाहिँ यसमा नेपाल विद्यार्थी सङ्घले चाहिँ अति नै साह्रो क्रियाशील देखाएर आर्थिक, भौतिक र विभिन्न किसिमले सहयोग गर्नुपर्छ भनेर मैले जुन हिसाबमा विभिन्न जिल्लामा मैले सम्पर्क गरेँ र यहाँको केन्द्र यस एक नम्बर प्रदेशमा भएको केन्द्र सदस्यहरूलाई मैले सम्पर्क गरेँ र मैले सम्पर्क गरेर जति जुन हिसाबमा मैले सम्पर्क गरेँ त्यति नै उहाँहरू पनि एकदम चाहिँ उत्सुकता साथ चाहिँ यहाँको दुःखलाई चाहिँ कसरी मलम लाउन सकिन्छ भनेर चाहिँ विभिन्न पहाडी जिल्लाका नेवी सङ्घले आर्थिकदेखि तपाईँलाई चाहिँ भौतिक खाद्यान्न सामग्री लिएर आउनुभयो। यहाँको प्रदेशका चाहिँ केन्द्र सदस्यहरू सबैजना चाहिँ एकजुट भएर चाहिँ यसमा चाहिँ कसरी हुन्छ, अहिले विपत्ति परेर चाहिँ जनताहरूलाई दुःख भएको बेलामा चाहिँ नेपाल विद्यार्थी सङ्घले चाहिँ कसरी यसको चाहिँ यो दुःखको घाउलाई कसरी मलम लगाउन सकिन्छ भनेर जुन एउटा चाहिँ मानवीयताको हिसाबमा सब विद्यार्थीहरू एक हुनुभयो। त्यसको लागि म सर्वप्रथम नेपाल विद्यार्थी सङ्घलाई विभिन्न जिल्ला साथीहरूलाई धन्यवाद दिन चाहन्छु। जस्तो ताप्लेजुङबाट हाम्रो ताप्लेजुङका सभापति डम्बर लिम्बूले 1 लाख रुपियाँ हामीलाई सहयोग गर्नुभयो। त्यसै गरी इलामबाट चाहिँ हाम्रो प्रेमिका राणा मगर लगायतका त्यहाँका कार्यवाहक सभापति प्रकाश अधिकारी लगायतले हामीलाई 2.5-3 लाखको खाद्यान्न र लुगा कपडाहरू लिएर यहाँ आइपुग्नुभयो। त्यसै गरी विभिन्न जिल्लाबाट चाहिँ कसैले 20,000, कसैले 15,000 गरेर अथवा सुनसरी जिल्लाका नेवी सङ्घका चाहिँ क्याम्पस एकाइका भाइहरूदेखि लिएर जिल्ला कार्य समितिका भाइहरू सम्पूर्ण भाइहरूको सहयोगमा चाहिँ लगभग हामीले 8-10 लाखको राहत चाहिँ सङ्कलन गरेर चाहिँ हामीले
त्यसको वितरणको प्रक्रिया चाहिँ कस्तो रह्यो, समानुपातिक वितरण कस्तो भयो?
हामीले वितरण कसरी गऱ्यौँ भने कुन एरियामा क्षति भएको छ त्यहाँका चाहिँ अलिकति जान्ने बुझ्ने मान्छेहरूसँग सम्पर्क गऱ्यौँ र वास्तवमा चाहिँ राहतका नाममा धेरै विकृतिहरू पनि हुन्छ, त्यो विकृति नहोस् भन्नका लागि चाहिँ हामीले सुरुमै गएर लिस्टिङ गऱ्यौँ। कतिवटा घरमा चाहिँ एकदमै सङ्कट छ, कतिवटा घरलाई चाहिँ सुत्ने अवस्था छैन, कतिवटा घरलाई चाहिँ खाना पकाउने भाँडाकुँडा छैन, कतिवटा घर खाद्यान्न छैन भने सबै कुरा डाटा निकालेर चाहिँ हामीले हामीसँग भएको राहतको सामग्री चाहिँ त्यसरी वितरण गऱ्यौँ। कुनै ठाउँमा हामीले भाँडाकुँडाहरू चाहिँ वितरण गऱ्यौँ, कुनै ठाउँमा चाहिँ सुत्न नभएको ठाउँमा डसना कमलहरू लगेर वितरण गऱ्यौँ भने कुनै ठाउँमा हामीले चाहिँ खाद्यान्नका सामग्रीहरू लगेर वितरण गऱ्यौँ। त्यसै प्रकारले हामीले चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ सबै कुराहरू चाहिँ वितरण नेपाल विद्यार्थी सङ्घले सबै पीडादायक मान्छेहरूलाई चाहिँ मिलाएर चाहिँ वितरण गरेको कुरा।
अब जस्तो यो तपाईँको आफ्नै जिल्ला पनि हो सुनसरी होइन, सुनसरी अत्यन्तै धेरै प्रभावित जिल्ला हो र इटहरी पनि अत्यन्तै धेरै प्रभावित रह्यो त्यो विषयमा। जस्तो मोरङ पनि धेरै ठाउँ प्रभावित छन्, झापातिर यो मोरङ, झापा, सुनसरी यो हरेक जिल्लाहरूलाई चाहिँ कुन तरिकाले मिलाइयो अथवा त्यहाँ चाहिँ कस्तो भयो राहत वितरण? तपाईँको सुनसरीमा त तपाईँको आफ्नै जिल्ला भएको कारणले धेरै भयो भन्न सकिन्छ, जस्तो मोरङमा भयो, झापामा भयो, त्यो चाहिँ कस्तो रह्यो?
यसलाई हामीले कसरी गऱ्यौँ भने जस्तो हाम्रो मोरङ जिल्लामा नेपाल विद्यार्थी सङ्घ प्रदेश नम्बर 21 चाहिँ सहसंयोजक सहमहामन्त्री कृष्ण कार्कीजी हुनुहुन्छ। हामीले मोरङ हेर्ने जिम्मा उहाँलाई र उहाँले मोरङमा चाहिँ त्यहाँको पार्टीसँग कोअर्डिनेट गरेर चाहिँ दक्षिण मोरङका बाढी पीडित उहाँलाई चाहिँ नेविसङ्घ नाम उहाँले नै गएर पार्टीसँग कोअर्डिनेसन गरेर त्यहाँ काम गर्नुभयो। त्यसै गरी हामीले चाहिँ उत्तरी मोरङको जस्तो तपाईँलाई हामी केराबारीमा गयौँ, त्यहाँ गएर चाहिँ केराबारीमा पुग्यौँ। त्यहाँ गएर हेऱ्यौँ हामीले 20वटा घर चाहिँ त्यहाँनिर एकदम चाहिँ विपत्ति भएर स्कुलमा बसेर चाहिँ उनीहरूको चाहिँ खाने पनि थिएन र बस्ने पनि थिएन। त्यस कारणले गर्दा उहाँहरूलाई हामीले तिरपालदेखि लिएर खाद्यान्नका सामग्रीहरू त्यहाँ वितरण गरेर आयौँ मोरङमा। त्यस्तै गरी हामीले चाहिँ सुनसरीमा भन्नुपर्दा इटहरीमा वास्तवमा भन्नु भने अहिले क्षतिको रूपमा हेर्दा इटहरी ज्यादा क्षति भएको देखियो। यहाँ चाहिँ धेरै मान्छेहरूले चाहिँ बाढी पीडित बाढीको कारणले गर्दा चाहिँ आफ्नो ज्यानै गुमाएर जानुभयो। त्यस्ता ज्यान गुमाएका परिवारहरूमा त्यहाँ हामी पुग्यौँ, उहाँहरूलाई चाहिँ एउटा सान्त्वना दिने काम गऱ्यौँ। त्यहाँ गएर चाहिँ सान्त्वना दिएर मात्र मुखले मात्र नगरेर त्यहाँ के समस्या छ त भन्ने कुराहरू त्यहाँको समस्या बुझेर जस्तै हामीले यो इटहरी 4 को गैरी गाउँ बुढी खोला भन्ने छ, त्यहाँ धेरै घरहरू बिग्रिएर छन्। त्यहाँ गएर त्यहाँका मान्छेहरूलाई हामी त्यहाँ ओढ्ने ओछ्याउनेको कुनै सामग्री रहन्छ, हामी गएर ब्ल्याङ्केट र चाहिँ तपाईँको त्यहाँ डसनाहरू बाँडेर आयौँ। त्यसै गरेर अर्को इटहरी 10 नम्बर वार्ड बुढी खोलाले नै त्यहाँ पनि ध्वस्त पारेको ठाउँ छ, त्यहाँ हामीले कमसेकम पनि 80वटा घरलाई चाहिँ भात पकाउने भड्डु र खाने थाल ग्लासहरू गऱ्यौँ। यसै गरी हामीलाई यो नेपाल महिला सङ्घले चाहिँ एउटा जुन तिज मनाउन भनेर उनीहरूले सङ्कलन गरेको एउटा पैसा रहेछ, उहाँहरूले त्यो पैसा वास्तवमा उहाँहरूले चाहिँ अब तिज जस्तो बेला नमनाउने हामी बाढी पीडितलाई नै सहयोग गर्ने भनेर उहाँहरूले हामीलाई 100 बोरा चामल चाहिँ दिनुभएको थियो, 1 लाख बोराहरूको। त्यो चामल पनि हामीले यसरी नै ठाउँ ठाउँमा गएर चाहिँ कहाँ चाहिँ खानाको अभाव छ के छ भन्ने कुरा हेरेर नेपाल विद्यार्थी सङ्घले चाहिँ एकदम सक्रियताको साथ काम गर्यो।
जस्तो अब यो तपाईँले मोरङ, झापा, सुनसरी यो सबै ठाउँमा घुम्दै गर्दाखेरि बाढी पीडितको जुन अवस्था हेर्दै गर्दाखेरि चाहिँ त्यो अवस्था चाहिँ कस्तो देख्न सक्छौँ हामीले, कस्तो खालको चित्र हामीले लिन सक्छौँ कि यो बाढी पीडितको अवस्था कस्तो छ अहिलेको वर्तमान अवस्थामा भन्ने हो भने?
अब यो हेर्दा सिधा हेर्दाखेरि त बाढी पीडितलाई जुन नोक्सान भएको छ, जुन यो क्षति भएको छ, जुन मान्छेहरू पीडित भएका छन्, यसमा वास्तवमा विभिन्न सङ्घ संस्थाले त राहत लिएर गएकै छ, राहत वितरण गरेकै छ। तर यो के छ भने यो राहत वितरण गरेर मात्र होइन, यसमा चाहिँ नेपाल सरकारले नै एकदम चासोको पूर्वक लागेर चाहिँ नेपाल सरकार नै अगाडि बढेर काम नलाउन्जेल यो समस्याको समाधान हुँदैन। अहिले अब वास्तवमा हो धेरै सङ्घ संस्थाहरूले गर्दा अहिले केही दिन खाद्यान्न सामग्रीहरू बस्ने ओर्नेको त व्यवस्था भएको होला, तर कतिजनाको घरै छैन, कतिजना घरबार विहीन भएका छन्। यिनीहरूलाई त कसरी गरेर चाहिँ एउटा घरबार कसरी के गर्ने भन्ने कुरामा स्थानीय नगरपालिकादेखि लिएर चाहिँ गाउँपालिका कुन ठाउँले हो अथवा कोसँग कोअर्डिनेसन गरेर गर्ने हो, पहिलो कुरा त उहाँहरूलाई अस्थायी बसोबासको व्यवस्था त गराउनु पर्यो। त्यस कारणले गर्दा यसको लागि मलाई लाग्छ कुनै सङ्घ संस्था व्यक्तिले मात्र गर्न सक्दैन, यसमा नेपाल सरकारै अगाडि बढ्नुपर्छ अथवा नेपाल सरकारका निकायहरू अगाडि बढेर काम गर्न मात्रै समस्या समाधान हुन्छ।
जस्तो यो सरकारी निकायको सक्रियता चाहिँ कस्तो पाउनुभयो तपाईँले यत्रो कुद्दै गर्दाखेरि, हेर्दै गर्दा?
अब यो के छ भने मलाई जहाँसम्म अब आफ्नो देशको पूर्वाधार अनुसार त सरकारले गर्न सकेकै होला, तर के छ नेपालमा मैले बुझेअनुसार चाहिँ यो कुनै यस्तो खालको कुनै खालको तयारी नै हुँदैन। यहाँ नेपालमा कहिले चाहिँ कतिखेर भूकम्प आउला, भूकम्प आउँदाखेरि के के सामग्रीहरू जनतालाई चाहिन्छ भन्ने कुराको कुनै स्टोर गरेर हुँदैन। जस्तो बाढी पीडित नै यत्रो बाढी पीडित आउला भनेर कसैले सोच्दैन। जस्तो यत्तिको बाढी पीडितको लागि तपाईँलाई लाग्छ यो सबैलाई गभर्मेन्टले समस्या समाधान गर्नको लागि कम्तीमा पनि चाहिँ ठुल्ठुला गोदाममा चाहिँ टन्न सामान हुन्थ्यो, यो यस्तो खालको स्टोरेजहरू गोदाममा गरिरहेको हुँदैन, किनभने सम्भव पनि छैन। किन तपाईँलाई लाग्ला अहिले हजुर यहाँ हेर्दा 500-700 परिवारभन्दा बेसी परिवार चाहिँ अझ 2 नम्बर प्रदेश र 1 नम्बर प्रदेश गर्दाखेरि धेरै लाखौँको सङ्ख्यामा चाहिँ मान्छेहरू अहिले चाहिँ पीडित अवस्थामा छन्। अब यी पीडित अवस्थाको मान्छेहरूलाई एक्कासी सरकारले चाहिँ कुनै आएर चाहिँ यो समस्या समाधान गर्न नसक्ला, तर यसलाई एउटा धैर्यता, एउटा यसलाई सरकारले एउटा म्यानेजमेन्ट गरेर जसरी हुन्छ चाँडोभन्दा चाँडो गर्ने प्रयास चाहिँ गर्नुपर्छ। हो, अब सरकारले पनि आफ्नो तरिकाबाट गरिरहेको त हामीले देखेका छौँ, गर्दैछौँ, तर यतिले मात्रै काफी भएको छैन। यसलाई अझ सरकारले चाहिँ स्थानीय सुरक्षाकर्मीदेखि लिएर स्थानीय अफिसहरू विभिन्न गाउँपालिका नगर जनप्रतिनिधिहरू यसलाई तीव्रता बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यो पुनर्निर्माण र पुनर्स्थापनाको विषय अत्यन्तै धेरै समस्याको विषय छ, यो चाहिँ कसरी समाधान गर्न सकिएला, के छ यसको खास उपाय चाहिँ के हुन सक्छ?
यसको अहिले मैले हेर्दा हामीसँग पनि हामीले जुन यो राहत वितरण गरेको छौँ, यो राहत वितरण गरेको देखेर चाहिँ धेरै सङ्घ संस्थाहरू हामीसँग खुसी धेरै सङ्घ संस्थाले हामीसँग सम्पर्क गरेर त्यहाँ कसरी घर बनाउन सकेला, के गर्न सकेला, हामी चाहिँ विभिन्न डोनेसन मार्फत घर बनाउन तयार छौँ भनेर हामीसँग चाहिँ एउटा आएका पनि छन् धेरै मान्छेहरू। तर मलाई के लाग्छ भने अब घर कसरी बनाउनु, जस्तो हामीले बुढी खोलाको गैरी गाउँमा बाढी लिएर गयो, त्यो ठाउँ यस्तो ठाउँ हो कि त्यहाँ वर्षेनी त्यहाँको मान्छेहरूलाई बाढीले नलग्ला भन्न सकिँदैन। अब त्यो ठाउँमा चाहिँ त्यो वास्तवमा सुकुम्बासी एरिया हो। अब यसमा के गर्नुपर्छ भने एउटा स्थानीय जुन नगरपालिका छ, नगरपालिकाले त्यहाँको जनताहरूलाई कहाँ लगेर राख्ने भन्ने कुरा पहिला पुनर्स्थापन कहाँ गर्नुपर्ने हो, ठाउँ कुन हो त, फेरि ती लगेर ल ठिक छ अहिले बुढी खोलामा हामीले चाहिँ साह्रो इटरीवासीको सक्रियता अथवा विभिन्न सङ्घ संस्थाको सक्रियतामा 100 घर त्यहाँ बन्ला अरे, तर अबको वर्ष दिन पछाडि आएको बाढीले फेरि त्यसरी नै त्यहाँ लिएर गयो भने त वर्षैपछि मान्छेले त्यहाँ गर्ने कुरा पनि हुँदैन। त्यस कारणले गर्दा बाढी पीडितले बडा सेफ हुने अलिक ठाउँमा सरकारी जग्गाहरू चाहिँ स्थानीय नगरपालिका, उपमहानगरपालिका अथवा गाउँपालिकाले कुन कुन ठाउँमा क्षति हुन्छ त्यो पहिला व्यवस्थापन गरिसकेपछि मात्र त्यहाँनिर चाहिँ घर सर बनाइदिने गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मैले बुझेको छु।
अब जस्तो यो पुनर्निर्माणको विषयमा चाहिँ नेवि सङ्घले के सोचेको छ, कसरी अगाडि बढ्ने सोचेको छ, यो विषयमा केही प्लानिङ गरेको छ कि छैन?
मैले त्यही भन्दैछु, नेपाल विद्यार्थी सङ्घले पनि अब यो हामीले पनि धेरै ठाउँमा भनिदिरहेको छौँ, अब हामी चाहिँ पुनर्निर्माणका लागि एकजुट नेपाल विद्यार्थी एकजुट भएर जाने हो कि हामीलाई पनि के देखाउनु छ भने नेपाल विद्यार्थी सङ्घ चाहिँ वास्तवमा भन्नु भने विद्यार्थीहरूको शैक्षिक मुद्दामा मात्रै अगाडि बढ्ने होइन। देशमा कुनै चाहिँ विचलित अवस्था हुँदा, देशमा कुनै ठुलो चाहिँ घटना घट्दा अथवा प्राकृतिक घटना होस् अथवा विभिन्न किसिमका घटना घट्दा नेपाल विद्यार्थी सङ्घ चाहिँ नेपाली जनताको सामु छ भनेर देख्नको लागि पनि देखाउन सक्छ। नेपाल विद्यार्थी सङ्घले चाहिँ जनताको लागि के गर्न सक्छ भन्ने विश्वास चाहिँ यही पालिको उसले पनि नेपाली सङ्घले दिलाइसकेको छ। र आगामी दिनमा पनि नेपाल विद्यार्थी सङ्घले चाहिँ भनौँ तपाईँलाई चाहिँ एउटा विद्यार्थीको हकका निम्ति मात्र नभएर यो राष्ट्रका जनताको निम्ति पनि अगाडि लड्छ भन्ने कुरा विश्वास दिलाउन पनि चाहिँ अब यो पुनर्निर्माणमा पनि नेपाल विद्यार्थी सङ्घ अगाडि बढ्नेछ। तर मात्र के हो भने हामीले अहिले गएर अघि पनि मैले गएर अब त्यहाँ फेरि गएर नेपाल विद्यार्थी सङ्घले घर बनाइदियो भने आगो त्यही भइहाल्छ। पहिलो कुरा त घर बनाउनको लागि चाहिँ नेपाल विद्यार्थी सङ्घले ठाउँ दिने होइन, त्यो त सरकारले दिने हो, सरकारमा माता स्थानीय निकायले दिने हो। कमसेकम स्थानीय निकाय इटहरीले अहिले हामीलाई चाहिँ ल अबका यी बाढी पीडितलाई एउटा यी जनताको लागि यो ठाउँ घर बनाउने भनेर देखाइदियो भने त्यसको लागि नेपाल विद्यार्थी सङ्घ घर बनाउनलाई एकदम तयार छ भन्ने कुरा।
अब जस्तो एउटा कुरा यो भयो, अर्को कुरा चाहिँ के भने नेपाल विद्यार्थी सङ्घ यो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन भएर जुन तरिकाले क्रियाशील र तपाईँले भन्नुभयो यो शैक्षिक मुद्दामा मात्रै होइन, हामी सामाजिक मुद्दामा पनि जान्छौँ भनेर भन्नुभयो। यस्तै अरू राजनीतिक दलका भातृ संस्थाहरूसँगको समन्वय, सहकार्य अथवा उनीहरूको सक्रियता कस्तो पाउनु भएर कस्तो देखियो?
मैले चाहिँ वास्तवमा नराटी भन्नुपर्दा जसरी नेपाली काङ्ग्रेस भातृ संस्था, नेपाल तरुल दल, नेपाल विद्यार्थी सङ्घले जुन एउटा चाहिँ जनतामा जाने र जनताहरूको अहिले जुन हिसाबमा जनताहरूलाई एउटा देखायो, वास्तवमा विपद आपद पर्दा यो मुलुकमा लाग्ने भनेको नेपाल विद्यार्थी सङ्घमा हुने विद्यार्थीहरू र नेपाल तरुल दलमा हुने जुन युवाहरू छन्, यो युवाहरू र यो विद्यार्थी काङ्ग्रेसका संस्था विद्यार्थीहरूले जुन एउटा महानता देखायो, त्यो महानता मलाई लाग्छ अरू सङ्गठनले देखायो जस्तो लाग्दैन। सायद मैले नदेखेको हुनसक्छु। अहिले त सोसियल मिडियाको जमाना छ, विभिन्न कामसाम गरेको विभिन्न ठाउँमा देखिएको छ। मैले अहिलेसम्म इटहरीमा चाहिँ वास्तवमा अब यो मेरो मैले मात्र अरू पार्टीका भन्दा मतलब अब यो मुलुकको अर्को ठुलो पार्टी नेकपा एमाले भनौँ, त्यसको भातृ संस्थाले मैले यसरी नै नेवी सङ्घ तरुल दल जुन हिसाबमा चाहिँ गाउँ गाउँ घर घर पुगेर राहत वितरण गर्नेदेखि लिएर त्यहाँको जनताहरूलाई के कस्तो छ, शिविर जुन उपचारको लागि विभिन्न शिविरहरू लिएर गयो, त्यो मैले गरेको मैले अहिलेसम्म देखाएको छुइनँ।
जस्तो यो पार्टीसँगको समन्वय सहकार्य कस्तो छ तपाईँहरूको अहिले यो विषयमा, यही विषयभित्र कुराकानी गर्दा?
अब हामीले चाहिँ सुरुमा कस्तो भने पार्टीसँग पार्टीले हामीलाई एकदम चाहिँ यसमा सहयोग गरिदिरहेछ। पार्टीले जुन हामीलाई लिस्ट दिएको छ भनौँ न, जस्तो हामीले रात बाँड्दा धेरै मिसयुज हुने रहेछ। कस्तो भने रात बाँड्न जाँदा फेरि एउटै घरका मान्छेहरू कति ठाउँमा, अब सबै ठाउँ नभनौँ, काहीँ काहीँ चाहिँ एउटै घरका मान्छेहरू 5जनाले नाम टिप्ने, 5जना लाइनमा लाग्ने, अनि एउटै घरको मान्छेले 5वटा पाल पाउने, 5वटा चामल पाउने, 5वटा थाल पुटिका पाउने, अनि कति चाहिँ त्यो पाउन वञ्चित हुने देखेर चाहिँ हामीले चाहिँ पार्टीका वार्ड अध्यक्षदेखि लिएर विभिन्नलाई चाहिँ परिचालन गर्यौँ। फेरि हामीले परिचालन किन नेपाली काङ्ग्रेसले मात्रै पाउनुपर्छ भन्ने होइन, चाहिँ त्यहाँ बसेका जनताहरू वास्तवमा को को पीडित हुन् त, हामीलाई पार्टी मतलब छैन। यो त यो आपद विपदको बेला नि पार्टी हेर्ने कुरा होइन। अनि हामीले वास्तवमा को को पीडित हो त, फलाना त्यहाँको लिस्टिङ गरिदिनु पर्यो, त्यहाँ कतिवटा घर छन् त, त्यहाँ कतिवटा घरलाई दिनुपर्छ, त्यो घर कतिवटा घरको मान्छे कति हो, डबल नाम पऱ्यो कि परेन भने यस्ता सहयोगका कुराहरू चाहिँ हामीले पार्टीका वार्ड अध्यक्षदेखि लिएर चाहिँ नगर क्षेत्र भनौँ जिल्लाले पनि कोअर्डिनेसन गरिदिनु भएको छ। पार्टीबाट हामीले राम्रो सहयोग पाएको छौँ।
अब एउटा कुरा, अर्को कुरा चाहिँ यो नेपाल विद्यार्थी सङ्घको यो पछिल्लो सक्रियता यो केन्द्रीय स्तरबाटै सर्कुलर जारी भयो अथवा चाहिँ स्थानीय स्तरमा नेवि सङ्घका कार्यकर्ताहरू जुटेर यो काम गरे, यसको चाहिँ खास फ्रेमवर्क चाहिँ कस्तो रह्यो?
यो कस्तो भने अब मेन त अब यो केन्द्र समितिबाटै भयो जस्तो। अब यो कस्तो भने नेपाल विद्यार्थी सङ्घमा अहिले भएको केन्द्र समितिमा भएका सम्पूर्णलाई एउटा नेपाली दाजुभाइ सबैजना भन्दाखेरि नेपाल विद्यार्थी सङ्घ नेपालकै दाजुभाइ। अब यो नेपालमा आपद विपद परेको कुरामा सहजै जोस जागेर आइहाल्ने रहेछ। यसले त मलाई एउटा कुरा के अचम्म लाग्यो भने वास्तवमा भन्नु भने अहिले जति पनि यो मधेसमै भयो क्षति, तर अहिले जति यो मधेसलाई सहयोग गर्नलाई अगाडि बढेका विद्यार्थीहरू बेसी पहाडी भेगका देखियो। मैले अघि नै भने ताप्लेजुङदेखि यति राहत आयो, इलामदेखि यति आयो। यसले के पनि जनाउँछ भने नेपाल विद्यार्थी सङ्घ अथवा नेपाली काङ्ग्रेसको भातृ संस्थाले यसले के देखाउँछ भने वास्तवमा तराईमा कसैलाई चाहिँ पोलिरहेको बेलामा, तराई बलिरहेको बेलामा पहाडे चाहिँ जनताहरू, पहाडका नेपाली काङ्ग्रेसका विद्यार्थीहरू चुप लाएर बस्छन्। त्यहाँको जनताको भावना, त्यहाँको जनतालाई सहयोग गर्नको लागि जति पनि छन् तयार हुन्छन् भन्ने कुरा यसले देखायो। र योभन्दा अगाडि तेह्रथुम ताप्लेजुङमा आगो लागेको हुँदा नि मैले देखेको थिएँ, तराईका विभिन्न जिल्लाका नेवि सङ्घका साथीहरूले पनि राहत सङ्कलन गरेर पहाडी जिल्लामा पठाएको अवस्था पनि छ। त्यस कारणले गर्दा यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस अथवा नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ हामी जहिले पनि भन्ने गर्छौँ चाहिँ हिमाल पहाड तराई भन्छौँ। यसले चाहिँ वास्तवमा यसले आज पुष्टि गरेको छ एउटा मधेसमा जनतालाई साह्रो गाह्रो पर्दा पहाडले सहयोग गर्ने, पहाडलाई पर्दा मधेसले गर्ने र यो सम्पूर्ण कार्यक्रम हाम्रो नेपाल विद्यार्थी केन्द्र समितिबाट नै आफ्नो प्रदेशमा जाने गर्ने भन्ने वास्तवमा अहिले दुईवटा प्रदेश, 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशमा मात्रै भयो। अहिले पनि तपाईँहरू हेर्नुहोस्, सुदूरपश्चिमदेखिका विभिन्न प्रदेशका संयोजकहरू नेवी सङ्घका अहिले पनि तराईमै छन्। अहिले तपाईँलाई भर्खरै मलाई यता आउनाले गर्दा अहिले हाम्रो 4 नम्बर प्रदेशका साथीहरू सिरा सप्तमी रातबाट अहिले यहाँ इटहरी आउँदै हुनुहुन्छ। उहाँहरू फेरि यहाँ मसँग कोअर्डिनेसन गरेर यता पनि के छ भनेर र हिँड्दै हुनुहुन्छ। यो मेन त केन्द्र समितिले नै आफ्नो प्रदेशमा जारी गर्ने, जस्तो मैले मेरो प्रदेशमा सबै विद्यार्थीहरूलाई भने र उहाँहरूले एउटा मेरो निर्देशन लिएर जुन हिसाबमा काम गरियो, यस निर्देशन केन्द्र समितिले गर्दा, तर निर्देशन केन्द्र समितिले गर्दा नगर्दा पनि विद्यार्थीहरू आफै चिन्तित भएर कति ठाउँमा त सहयोगको लागि।
जागरुक छन् भनौँ न, सहयोगको लागि जागरुक छन्। अब यो नेपाल विद्यार्थी सङ्घको अधिवेशन भएको पनि एक वर्ष बितिसक्यो, यो सम्पूर्ण कार्य समिति पनि पूर्णता पाएको छैन भन्ने विषय पनि कुरा आइरहेको छ, गुनासो आइरहेको छ। यो किन यस्तो हुँदो रहेछ यो राजनीतिक रूपमा हेर्दाखेरि, अथवा यो एउटा विद्यार्थी सङ्गठन, यो जागरुक विद्यार्थी सङ्गठन सिस्टममा कुद्नुपर्ने विद्यार्थी सङ्गठन भन्ने गर्छौँ हामी, तर किन भएन यो? यसको खास समस्या के रहेछ? तपाईँ नजिकबाट निहालिरहनु भएको छ।
अब यो कस्तो भने एक त नेपाल विद्यार्थी सङ्घको महाधिवेशन धेरै पछाडि भएको, लगभग 10 वर्ष पछाडि महाधिवेशन भयो एउटा कुरा। अर्को कुरा के हो भने निर्वाचन मार्फत नेपाल विद्यार्थी सङ्घको महाधिवेशन समापन भएको हो। अब यसमा पार्टीभित्र भन्नै पर्दा पार्टीभित्र विभिन्न गुट उपगुट त छँदैछन्। त्यस कारणले गर्दा नेपाल विद्यार्थी सङ्घ पनि लाई पनि चलाउने विभिन्न गुटहरू छन्। मैले नाडी भन्नुपर्दा यो हामी सिधा कुरा भन्दा हामी प्रजातन्त्र भन्छौँ, प्रजातान्त्रिक पार्टीभित्र गुट उपगुट हुनु जरुरी पनि छ। यो भएन भने फेरि गुट उपगुट भएन भने त्यहीँ फेरि जुन पुस्ताको हाई भइहाल्छ। त्यस कारणले गर्दा धेरै वर्षपछिको महाधिवेशन अनि एक दुईवटा गुट उपगुटको कारणले गर्दा भने जति काम हुन सकेको। तर जस्तो के हो भने अहिले नेवी सङ्घको काम चाहिँ हुँदै नभएको भन्न सकिँदैन। जस्तो अब हामीले चाहिँ सुरुमा चाहिँ विधान नै लगभग बनाउनु, विधान हामीलाई बनाएर दिएको थिएन, विधान बनाउने टाइमलाई विधान लगभग नेवी सङ्घको बनिसकेको अवस्था छ। अब हामी भटाभट सम्पूर्ण जिल्ला सबै जिल्लाहरूमा चाहिँ अधिवेशनका लागि चाहिँ प्रतिनिधिहरू पठाउँदैछौँ। र के थियो भने अर्को कुरा चाहिँ के भने नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुनुभन्दा अगाडि सम्पूर्ण जिल्लाहरूमा अधिवेशन गरेर आएको थियो र नेवी सङ्घको विधान नियमअनुसार 2 वर्षपछि अधिवेशनहरू हुने हो। र अस्ति स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा पनि नेवी सङ्घले देखिहाल्नुभयो, नेवी सङ्घको सक्रियताको कारण पनि नेपाल विद्यार्थी सङ्घ त यो देशको सबैभन्दा ठुलो सङ्गठन भयो, त्यतिखेरसम्म सबभन्दा बेसी चुनाव जितेको सङ्गठन हो। त्यस कारणले चलायो भने त भइरहेछ। अब कता कता टेक्निकल कुराले एक दुईवटा काम गर्न गाह्रो भएको होला।
जस्तो यो बिचमा चाहिँ तपाईँले भने जस्तो यो पार्टीको गुटले चाहिँ सङ्गठनलाई चलाइरहेछ, तर सङ्गठन बिचमा पनि अथवा सङ्गठन बिचको कार्य समिति बिचमा पनि त्यो गुटको प्रभाव अलिकति बढी परेको कारणले गर्दाखेरि यो एकता गर्नुको निम्ति अथवा चाहिँ साङ्गठनिक रूपमा गतिशील हुनको निम्ति समस्या परेको हो।
अब यसमा त्यत्रो कुरा पनि केही कुराहरू असन्तुष्टि हुन्छन्। यसमा अब हामीले वार्ता भइरहेछ, गफ भइरहेछ, केन्द्र समितिको पदाधिकारीको बैठक बसिरहेछ। यसलाई चाँडोभन्दा चाँडो हामीले जस्तो अघि मैले भनिहालेँ, अब हामीले प्रतिनिधि पठाउने कुराहरू चाँडै फाइनल गर्दैछौँ। त्यत्रो ठुलो समस्या पनि छैन। अब अलिकति प्रतिनिधि पठाउँदाखेरि कता के गर्ने कसरी गर्ने भन्ने कुरा ठुलो सङ्गठन हो, धेरै साथीभाइहरू आँटेको छन्, धेरैको अब चाहिँ त्यहाँ मन माझामाझ हुनुपर्छ। अब तपाईँलाई मलाई लाग्छ यो चाँडोभन्दा चाँडो सम्पूर्ण समस्याहरू समाधान हुन्छन्।
जस्तो यो धेरैले चाहिँ नेवी सङ्घको अध्यक्षको कार्यशैलीप्रति टिप्पणी गरिरहेका छन् होइन, अध्यक्षले चाहिँ अलिकति आफ्नो पक्षमा, आफ्नो फेभरमा, आफ्नो क्षेत्रको फेभरमा त्यो तरिकाले मात्रै निर्णय गर्दै जाँदाखेरि अलिकति समस्या परिरहेको छ भन्ने कुराहरू गरिरहनु भएको छ। यसको खास अवस्था के छ? तपाईँले अत्यन्तै नजिकबाट निहालेर हेरिरहनु भएको छ।
त्यस्तो मैले देखिरहेको छुइनँ होइन। अब अध्यक्षको केही कमी कमजोरी होला, एक दुईवटा कोही कमी कमजोरी होला, उहाँको पर्सनल कमी कमजोरी होला, उहाँले सङ्गठनलाई हाँक्न सक्नु अथवा सङ्गठन जुन हिसाबमा लिन नसक्नु उहाँको कमजोरी होला। तर जुन यो हिसाबमा अध्यक्षले आफ्नो मनमोजीले मान्छे समिति बनाउँदै हिँड्नुभयो, कमिटी त्यो यो छैन, यो गर्नुभएको छैन। उहाँ अहिले वास्तवमा एकदम भन्दा सिधा भन्दाखेरि उहाँ कुन हिसाबमा लाग्नुभएको छ भने नेपाल विद्यार्थी सङ्घलाई सकिन्छ भने सकेसम्म सबैलाई समेटेर सबैको मनोभावनालाई एक बनाएर लिएर चाहिँ नेवी सङ्घ चलाउँ भन्नेमा हुनुहुन्छ। र योभन्दा अगाडिका अध्यक्षहरू धेरै देखियो, उहाँहरूले चाहिँ किन खालि आफ्नो टिमलाई कसरी अगाडि बढाउनुपर्छ, टिमको मात्र जताततै देशैभरि टिमको नाममा चाहिँ चिठी पठाउने चाहिँ एउटा काम गरिरहेको मान्छेलाई कार्य समिति हटाएर जिल्ला समिति हटाएर अर्को एउटा आफ्नो मान्छे टपक्क टिपेर ल्याएर चाहिँ त्यहाँ स्थापित गर्ने गर्ने थियो।
भनेको विवाद सिर्जना
उहाँले त्यो गर्नुभएको छैन। उहाँले चाहिँ कसरी हुन्छ एउटा सकेसम्म सबैलाई चाहिँ एक बनाएर मिलाएर नै लिएर जानुभएको छ।
अब जस्तो यो धेरै जिल्लाहरू रिक्त छन् अहिले, अध्यक्ष अथवा सभापति हुनुहुन्न, त्यो अवस्थाले रिक्त छन् होइन। रिक्त रहेका जिल्लाहरू र जुन विवादित जिल्लाहरू अन्तर्गत हाम्रो सुनसरी जिल्ला पनि पर्छ, यसलाई चाहिँ कसरी समाधान गरिँदैछ र कुन तरिकाले अगाडि बढ्दैछ नेवी सङ्घ यहाँ?
नेपाल विद्यार्थी सङ्घको केन्द्र समितिकोमा तपाईँलाई 11वटा जिल्ला चाहिँ विवादित जिल्ला भनेर छ, 10वटा जिल्ला खाली भनेर छ। सुनसरी जिल्ला विवादित जिल्लामा पनि छैन, खाली जिल्लामा पनि छैन। सुनसरी जिल्लामा विवाद पनि होइन, खालि के हो भने अलिकति पार्टीको नेतृत्वहरूले आफूले गरेको निर्णयमा अलिकति अडान नलिँदाखेरि आज कता कता विवाद हो कि भनेर देखिएको छ। यसलाई पनि टाढो नजाउँ। पार्टी सभापतिसँग मेरो कुरा भएर चाहिँ पार्टी सभापतिले 2-3 दिनभित्रमा नेवी सङ्घ मिलाउने भन्नुभएको छ। र मेरो चाहिँ सम्पूर्ण यही चाहिँ आज म यो इटरी एफएममा छु। इटरी एफएम मार्फत सम्पूर्ण सुनसरीका नेवी सङ्घका साथीहरूलाई के भन्न चाहन्छु भने साथीहरू अब चाहिँ प्रादेशिक चुनाव आउँदैछ, त्यसमा हामी नेपाल विद्यार्थी सङ्घले पनि एउटा आफ्नो अहम भूमिका चाहिँ देखाउनु पर्ने हुन्छ। चाहिँ जुन सुनसरीभरि नै एउटा नेवी सङ्घमय चाहिँ विद्यार्थीहरूलाई चाहिँ एकजुट बनाएर नेवी सङ्घमय बनाउनु पर्ने हुन्छ। चुनाव नेपाल विद्यार्थी सङ्घले हाँक्नुपर्ने हुन्छ। र साथीहरूले अब सानोतिनो कुरालाई चाहिँ विवाद ननिकालिकन सुनसरीको नेवी सङ्घलाई चुस्त र दुरुस्त बनाएर चाहिँ हाँक्नको लागि सब नेवी सङ्घको साथीभाइहरू एक ठाउँमा उभिनुपर्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
जस्तो यो नेवी सङ्घ भनेको अलिकति स्वायत्त सङ्गठन हो, यसमा पार्टीको हस्तक्षेप चाहिँ किन भइरहेछ?
अब यो कस्तो छ भने अब मैले अघि यो पनि भनेन, जस्तो नेपाल विद्यार्थी सङ्घ 10 वर्षसम्म महाधिवेशन नहुँदाखेरि चाहिँ एउटा सिस्टममा चल्न सकेन। त्यो बेला चाहिँ कति ठाउँमा पार्टीसँग कोअर्डिनेसन गरेर काम गर्ने अथवा कति चाहिँ अब आफ्नो ढङ्गले चल्ने स्थितिहरू आएको थियो। त्यस कारणले गर्दा त्यो बेला चाहिँ सहमति गर्दाखेरि जुन बेला सहमति थियो, यहाँ पार्टीसँग बसेर सहमति गरेका थियौँ, त्यो सहमति चाहिँ पूर्ण रूपमा लागू नहुँदा यताकता विवाद जस्तो सुनसरी देखिएको थियो। तर अब सुनसरीको नेतृत्व पार्टी सभापतिसँग पनि कुरा भइसकेको छ। पार्टी सभापति नै बेला चाहिँ चाँडै 2 दिन 3 दिनभित्रमा चाहिँ सुनसरी नेवी सङ्घलाई चाहिँ विवादमुक्त बनाउने भन्नुभएको छ।
जस्तो यो प्रदेश नम्बर 1 को तपाईँ आफै संयोजक अथवा प्रमुख हुनुहुन्छ होइन, यो प्रदेश नम्बर 1 लाई सफल बनाउनु, प्रदेश नम्बर 1 मा नेपाली नेवी सङ्घलाई क्रियाशील बनाउनु, अरू प्रदेशभन्दा एक्टिभ बनाउनु भनेको चाहिँ यो चाहिँ तपाईँको लागि अग्नि परीक्षा पनि हुन जान्छ होइन। बाँकी राजनीतिक यात्राको निम्ति एउटा धरोहर पनि साबित हुन सक्छ यो तपाईँको नेपाल विद्यार्थी सङ्घको यो कार्यकाल। यसलाई रचनात्मक तरिकाले अगाडि बढाउनुको निम्ति के सोच्नु भएको छ?
जस्तो म 1 नम्बर प्रदेशमा नेवी सङ्घका साथीहरू विभिन्न चाहिँ नेताहरूसँग, नेवी सङ्घका केन्द्रीय स्तरका नेताहरूसँग अथवा पार्टीकै नेताहरूसँग, विभिन्न नेताहरूसँग वैचारिकमा प्रभावित हुनुहुन्छ र म कुनै नेतासँगको वैचारिकमा प्रभावित होला, एउटा नेवी सङ्घ अर्को भए कुनै नेताको विचारसँग चाहिँ प्रभावित होला। तर मेरो कर्तव्य के हो भने म 1 नम्बर प्रदेशको नेवी सङ्घको संयोजक भएको हैसियतले मसँग नजिक हुने, मसँग विचार मिल्ने नेवी सङ्घ मात्र मैले एक्लो हिँड्ने होइन। मैले 1 नम्बर प्रदेशमा मभन्दा फरक मत राख्ने नेपाल विद्यार्थी सङ्घ साथीहरूलाई पनि समेटेर एक ढिक्का बनाएर लाने मेरो सोच हो। त्यस कारणले गर्दा म यसको प्रयासमा छु, म सफल पनि हुन्छु। किनभने जो मान्छेले काम गर्न खोजेको छ, जो एउटा सिधा रूपमा पार्टी सङ्गठनलाई अगाडि बढाउने हिसाबमा त्यसमा सबै साथीभाइहरूले साथ दिन्छन् भन्ने कुरा मलाई विश्वास पनि छ।
जस्तो यो एउटा ध्रुव सत्य कुरा चाहिँ के भने जस्तो समयमा अधिवेशन हुन सकेन, समयमा नै सङ्गठन क्रियाशील हुन सकेन भने जुन एक्टिभ सेलहरू हुन्छन् सङ्गठनभित्रका अथवा चाहिँ एक्टिभ कार्यकर्ताहरू हुन्छन्, उनीहरू चाहिँ बिस्तारै डेमोलाइज हुँदै जाने अथवा चाहिँ क्रियाशीलता घट्दै जाने जुन अवस्था देखिन्छ नि, यसले गर्दाखेरि अलिकति नियमित अधिवेशनको प्रक्रियालाई अघि तपाईँले भने जस्तो सिस्टमेटिक तरिकाले अगाडि बढाउनुको निम्ति चाहिँ अथवा यो प्रदेश नम्बर 1 चाहिँ कहिलेदेखि सिस्टममा अगाडि बढ्छ?
यो पल भइरहेछ, लगभग सबैतिर सिस्टमेटिकै चलिरहेछ। सबै जिल्लामा चाहिँ विवाद छैन। मेन सिस्टम भनेको विवाद र नविवादको कुरा हो। विवाद अहिलेसम्म हाम्रो 1 नम्बर प्रदेशमा मोरङ जिल्ला खाली, त्यहाँ अब चाहिँ प्रतिनिधि पठाउँदैछौँ हामीले, त्यहाँ अधिवेशन गराउँछौँ र त्यहाँ पनि खास विवाद देखिँदैन खाली भएको ठाउँमा। सुनसरी पनि खासै केही विवाद हुँदैन, मैले भनिसकेँ।
सुनसरी मिलेर एक्टिभ हो, त्यो अलिकति एक्टिभ देखेको छन्।
तर एक्टिभ देखिँदैन, जुन किसिमको नेवी सङ्घ देख्नुभयो त्यो देखिएको छैन।
मैले अघि भने साधारण विवाद हुन त हेर्नुहोस्, साँच्चै भन्नु भने नेपाल विद्यार्थी सङ्घले साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरू आफ्नो ठाउँमा काम गर्नुभएको छ। अस्ति स्थानीय चुनावमा हेरेँ मैले सुनसरी जिल्लामा वास्तवमा सबैवटा गाउँपालिका वार्डबाट नेवी सङ्घ देखियो, नेवी सङ्घले काम गरे, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर जुन हिसाबले सिस्टमेटिक तरिकाले एउटा चाहिँ नेपाल विद्यार्थी सङ्घको एउटा सभापति भइदिएको थियो भने उसले एउटा जिल्लाभरि कसरी परिचालन गर्थ्यो, सारा नेवी सङ्घहरूलाई उसले कसरी सङ्गठित गर्थ्यो, त्यो चाहिँ अलिकति देखिएन सुनसरी जिल्लामा। तर अन्य जिल्लामा कहीँ पनि अरू जिल्लामा विवाद छैन, किनभने अरू विवाद भनेको एउटा जिल्लामा दुईवटा सभापति हुँदा विवाद हुने, एउटा क्याम्पसमा दुईवटा एका सभापति हुँदाखेरि विवाद देखिने। अहिलेसम्म एक नम्बर प्रदेशमा यो कहीँ देखिएको छैन। अधिवेशनको कुराहरू अस्ति भर्खर हामी प्रदेश सभाको बैठक बसेको छ, प्रदेश सभाको बैठक बसेर हामीले चाहिँ सम्पूर्ण जिल्लाहरूमा चाहिँ नेवी सङ्घ गतिविधि गर्ने, विभिन्न कार्यक्रम गर्ने भनेर हामीले पत्राचार गरेका छौँ। र अब तपाईँहरूको अधिवेशन लगभग 2-3 महिनाभित्रमा प्रदेश चुनावभित्रमा सकिएपछि तपाईँको अधिवेशन हुन्छ, अधिवेशनको लागि तयारी अवस्थामा रहनुहोस् भनेर हामीले सबैलाई पत्राचार गऱ्यौँ। र जुन हिसाबमा पूर्वी पहाड चाहिँ विद्यार्थी सङ्गठन चाहिँ नेवी सङ्घ साह्रो दह्रो देखियो, किन भन्दा अस्ति स्थानीय चुनाव पनि हामीले स्थानीय चुनाव धेरै ठाउँ हामीले गुमाउनु पर्यो, तर सोभिको चुनावमा नेपाल विद्यार्थी सङ्घले धेरै ठाउँमा चुनाव जितेको अवस्था छ। इभन झापामै 10वटा कलेजमा 7वटा कलेज नेवी सङ्घले देखेको हुनाले नेपाल विद्यार्थी सङ्घ एक नम्बर प्रदेशमा एकदम चलायमान छ, एकदम राम्रो सङ्गठन छ भन्ने विश्वास चाहिँ म दिलाउन चाहन्छु।
यो तपाईँको जिल्लामा नेपाल विद्यार्थी सङ्घको जुन स्वतन्त्र विद्यार्थी युनियनको अवस्था देखियो, यसलाई अर्को सोभिको चुनावमा ठ्याक्कै अपोजिट बनाउनको निम्ति चाहिँ के एक्टिभिटी अथवा चाहिँ कस्तो किसिमको गतिविधि गर्नुहुन्छ?
सुनसरी जिल्लामा भन्नुपर्दा नेपाल विद्यार्थी सङ्घ जतिको दह्रो सङ्गठन अहिले कुनै पनि देखिएन। जस्तो हामीले हेऱ्यौँ हाम्रो प्रतिस्पर्धा विरोधी सङ्गठनमा अनुराग यो अखिल एमालेको भातृ संस्था, हामी हेरौँ सुनसरीको महेन्द्र कलेजमा हेरौँ, नेपाल विद्यार्थी सङ्घले त्यहाँ एकजना एउटा सभापति बाहेक सम्पूर्ण सेटै नेपाल विद्यार्थी सङ्घले जित्यो। सभापति थोरै मतले हार्नुभयो, तर सभापतिमा पनि अनुराग यो अखिलले जितेन। एउटा त्यो मिलिजुली बनाएको चाहिँ एउटा सबै सम्पूर्ण सङ्गठन अरू अखिल र नेवी सङ्घ बाहेकका सङ्गठन मिलेर बनाएको एकजना उहाँले त्यहाँ जित्नुभयो। भनेपछि जहाँ चाहिँ एमालेको गढ लाल किल्ला भने त्यहाँ पनि नेपाल विद्यार्थी सङ्घले आफ्नो चाहिँ हाबी देखायो। त्यस्तै इन्जिनियरिङ कलेजमा नेपाल विद्यार्थी सङ्घले सेटै जित्यो सभापति बाहेकहरू, त्यहाँ पनि सभापति चाहिँ सायद अखिलले जिता होइन होला, मलाई लाग्छ क्रान्तिकारी कलेज कि मधेस कलेज जित्यो त्यहाँ पनि। र इटरीमा हामी हेरौँ, इटरीमा जनता कलेजमा हामी हेर्दै गर्दाखेरि वास्तवमा नेपाल विद्यार्थी सङ्घ सिङ्गल चुनाव लड्यो। नेपाल विद्यार्थी सङ्घसँग डराएर चाहिँ अनुराग अखिल चाहिँ यहाँ सङ्घीय समाजवादसँग मिलेर चुनाव लड्यो। त्यति नै नेपाल विद्यार्थी सङ्घ 50 मतले मात्रै सभापति यहाँ पराजित गर्यो, तापनि हामीले सचिव जस्ता पद सदस्यहरू हामीले जितेका छौँ। त्यस कारणले गर्दा नेपाल विद्यार्थी सङ्घ सुनसरी जिल्लामा सबैभन्दा दह्रो छ। अब पनि यसलाई चाहिँ अझै दह्रो बनाउन चाहिँ जस्तो हामीले अघि पनि भन्न बिर्सेँ, भाषा के अरे चक्रघटीमा पनि जुन एमाले आफ्नो चाहिँ लाल किल्ला भन्ने ठाउँमा पनि त्यहाँ नेपाल विद्यार्थी सङ्घले सेटै चुनाव जितेको अवस्था छ। र यही ऊर्जाका साथ विद्यार्थीहरू अझै आउने चुनावमा पनि सुनसरी जिल्लालाई चाहिँ अग्रस्थानमा राख्ने विश्वास गर्दछु मैले।
अब जस्तो यो मैले यो विषयमा हामी कार्यक्रमको अन्त्यतिर छौँ, यो पुनर्निर्माण र पुनर्स्थापनाको विषय अघि तपाईँले भन्नुभयो, यो पुनर्निर्माणको विषयमा र यो अब आउने स्थानीय चुनावको विषयमा अथवा प्रदेश र संसदको चुनावको विषयमा नेपाल विद्यार्थी सङ्घले के सोचिरहेको छ र कसरी अगाडि बढ्छ?
अब सबैभन्दा पहिला त बाढी पीडितको अवस्था भन्दा यसमा नेपाली काङ्ग्रेसले पनि आफ्नो सोच बनाएको होला। विद्यार्थीसँग पुनर्निर्माणको लागि आफ्नो आर्थिक हुँदैन र कुनै सङ्घ संस्थाले गरेको ठाउँमा त्यहाँ श्रमको योगदान गर्नु पर्यो। नेपाल विद्यार्थी सङ्घले रात बिहान चाहिँ श्रम गर्नेछ। पार्टीले नेपाल विद्यार्थी सङ्घलाई चाहिँ पुनः उसको लागि खटाएको ठाउँमा नेपाल विद्यार्थी सङ्घ जहाँ पनि पुग्नेछ। र बाढी पीडितका निम्ति नेपाल विद्यार्थी सङ्घले कुनै काम गर्न कसर राख्ने छैन र अहिलेसम्म राखेको पनि छैन। र अर्को तपाईँले चुनावको कुरा गर्नुभयो, चुनावको लागि त नेपाल विद्यार्थी सङ्घ योभन्दा अगाडिका चुनावहरूमा पनि एउटा चाहिँ आफ्नो चाहिँ सामदाम दण्डभेद सबै प्रयोग गरेर पार्टीलाई सफल बनाउन सधैँभरि लागि परेको, त्यसलाई नै निरन्तरता दिँदै नेपाल विद्यार्थी सङ्घ आउने चुनावहरूमा नि सधैँ कलम र मसाल अङ्कित झन्डा बोकेर चाहिँ नेपाली काङ्ग्रेसको शिर ठाडो पार्नको लागि सधैँ अगाडि बढ्नेछ भन्ने कुरा भन्न चाहन्छु।
यहाँले आफ्नो महत्त्वपूर्ण समय र जानकारी उपलब्ध गराउनु यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँ लगायत तपाईँको एफएम इटहरी एफएमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपसभापति तथा प्रदेश नम्बर 1 का संयोजक विकास केसी। उहाँसँग मूलभूत रूपमा नेपाल विद्यार्थी सङ्घको पछिल्लो गतिविधि अथवा चाहिँ राहत र पुनर्निर्माणमा नेपाल विद्यार्थी सङ्घको संलग्नता र सहभागिता कस्तो रह्यो र आगामी दिनमा नेपाल विद्यार्थी सङ्घ कसरी अगाडि बढ्दैछ अथवा चाहिँ भनौँ नेपाल विद्यार्थी सङ्घको आगामी चुनावको विषयमा अथवा पुनर्निर्माण र पुनर्स्थापनाको विषयमा नेपाल विद्यार्थी सङ्घको आगामी रणनीति के छ भन्ने विषयमा केन्द्रित कुराकानी गऱ्यौँ। भोलि फेरि नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म विनय आज्ञा चाहन्छु। नमस्ते।